समाज ग्लोबल भिलेजमा एउटा मोबाइलको सेटमा क्याप्चर भइसकेको छ। हाम्रो कोदो, हाम्रो मकै, भन्न खोजेको हाम्रा खरका घरहरू हामीले गरिब बस्ती भनेर हामीले हेप्यौँ, हलो जोती भनेर हेप्यौँ, आर्थिक रूपले कमजोर मान्छेहरू बस्ती भनेर हेपेर विदेशबाट फालिएका कुहिएका चामलहरू धनी बन्ने नाममा जनतालाई लोल्याइदिउँ। आज त्यो चामलले हरेक जनतालाई सुगरको रोग भएको छ, किडनीको रोग भएको छ, क्यान्सरको रोग भएको छ, मान्छे पीडित भएको छ। त्यो सुगरले गर्दा मल्टिप्लाई रोगहरू जन्मिरहेको छ। आज ठुलो ठुलो काठमाडौँका डिपार्टमेन्टमा जानुहोस्, त्यो धनी बन्न खाने चामलको चाङ देख्नुहुन्छ, गोदाम देख्नुहुन्छ, तर हाम्रो कोदो र हाम्रो मकै प्लास्टिकको प्याकेटमा एक एक किलो गरेर बसेको छ। र ठुलो गाडी चढ्नेले आएर डिपार्टमेन्टमा सोध्छ, यहाँ कोदाको पिठो पाइन्छ, यहाँ मकैको आटो पाइन्छ, कति महत्त्व रहेछ। न हामीले देश चिन्यौँ, न हाम्रो सौन्दर्यता चिन्यौँ। आज ठुला 5 स्टार होटलहरूले बाँसको किलो ठोकेर खरले छाइदिएकोलाई कटेज भनेर हामीले 10,000 तिरेर बस्न जान्छौँ र हाम्रो घर ध्वस्त बनायौँ। हामीले आफ्नो संस्कृति बुझ्न सक्दैनौँ। हामी नेपालीका भूमिका बेइमान सन्तान र बेइमान नेता हुन्, चाहे विज्ञ हुन् चाहे नेता हुन्। अब यसको हामीले अन्त गर्नुपर्छ र यो बेइमानहरूलाई मङ्सिर 4 गते बिदा गर्नुपर्छ। यही मेरो माग।